स्थानीय तहले ल्याउने बजेटमा समावेश भएका योजनामा सबैभन्दा धेरै कार्यक्रम कृषि क्षेत्रसँग सम्बन्धित हुने गर्दछ। कृषिमा यान्त्रिकरण, रोजगारी सृजना, अनुदान र उपकरण वितरण नै मुख्य लक्ष्य लिएको हुन्छ। अझ कृषकको पनि लगानी रहने गरी कर्जा वितरण, सहुलियत ब्याजदरमा ऋण दिने योजना अधिकांश पालिकाले बनाएका हुन्छन्। यस्तै योजना बनाएर गुल्मीको इस्मा गाउँपालिकाले 30 जना युवालाई शून्य ब्याज दरमा व्यावसायिक कर्जा प्रदान गरेको छ। पालिकाले बनाएको योजनाले स्वदेशमै समृद्धिको सपना बोकेका युवालाई ऊर्जा थप्ने अपेक्षा गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
गुल्मीको इस्मा गाउँपालिकाका 30 जना युवालाई शून्य ब्याज दरमा व्यावसायिक कर्जा प्रदान गरिएको छ। गाउँपालिकाको सहकार्यमा उज्यालो बहुद्देश्य सहकारी संस्थाले युवा उद्यमीलाई कर्जा प्रदान गरेको हो। व्यवसायको योजना अनुसार प्रति व्यक्ति 50,000देखि 2 लाखसम्म कर्जा प्रदान गरिएको छ। आर्थिक वर्ष 2077-78मा 30 लाख कर्जा वितरण गरिएको सहकारीले जनाएको छ।
इस्मा गाउँपालिकासितको सहकार्यमा यहाँका युवाहरूलाई सहुलियत कर्जा, त्यो पनि खासमा के छ भन्दामा उत्पादनमा जोडिने, उद्यमशीलतामा जोडिने युवाहरूलाई शून्य ब्याज दरमा 2 वर्षका लागि चाहिँ 50,000देखि 2 लाखसम्म हामीले कर्जा प्रवाह गरेका छौँ।
बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, मोटरसाइकल मर्मत, मुढा उत्पादन, माछा पालन तथा लसुन खेती लगायतका व्यवसाय सञ्चालन गर्न उद्यमीले कर्जा प्राप्त गरेका छन्। कर्जाको ब्याज गाउँपालिकाले तिरिदिनेछ भने उद्यमीले 2 वर्षमा रकम फिर्ता गर्नुपर्नेछ। युवालाई स्वरोजगार बनाउन गत वर्षदेखि कार्यान्वयनमा रहेको उद्यम विकास कोष कार्यक्रमलाई गाउँपालिकाले अहिले पनि निरन्तरता दिएको छ, जसले स्वदेशमै समृद्धिको सपना बोकेका युवालाई ऊर्जा भरेको छ।
जुन काम भएको छ एकदमै राम्रो भएको छ। यो चाहिँ जुन किसानहरूलाई चाहिँ गर्नुभयो, मतलब छनौट गर्नुभएको छ, यो पनि नितान्त किसानहरू नै परेको जस्तो देख्छु मैले पनि। म आफू पनि किसान भएको भएर किसानले पाउनुपर्ने यस्तै कार्यक्रमहरू त किसानले धेरै नै आश गरेको हुन्छ। अब जुन कार्यक्रम भएको छ यो इस्मा गाउँपालिकाले एकदम राम्रो काम गरेको छ।
यस कार्यक्रमले म मात्र नभएर सम्पूर्ण किसानहरूलाई एकदम हर्षित बनाएको छ, किनकि यसले केही रकम नभएर किसानलाई कसरी किसान व्यवसायमा कसरी स्थापित हुने हो भनेर महत्त्वाकांक्षा बोकेर हिँडिरहने किसानलाई यसले निकै लाभ पुर्याएको छ। किनकि यसमा एक वडामा 5 जना गरी 2 लाख एकजनाले, एक एक लाख गरी दुईजना, 50-50 हजारका दुईजना छन्। यसले जे होस् ठुलो लाभ दिने अपेक्षा गरेको छु सम्पूर्ण किसानहरूलाई।
अहिले गाउँपालिकाले स्थानीय स्तरमा रोजगारी प्रदान गरेर जनताको आय स्तरमा वृद्धि गर्न न्यूनतम 30 दिनको रोजगारी 350 जनालाई प्रदान गर्ने गरी अध्यक्ष रोजगार कार्यक्रम सञ्चालनको नीति लिएको छ। गाउँपालिकाले सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना मार्फत 3 करोड बजेट परिचालन गरेको छ।
आज चाहिँ हाम्रो गाउँपालिकाभित्रका 30 जना युवाहरूले, युवा युवतीहरूले केही उद्यम गर्नको निमित्त सहुलियत कर्जा स्वरूप चाहिँ गाउँपालिकाले दिएको चाहिँ ऋण लिनुभएको छ। यो ऋणबाट जुन उद्देश्यका साथ जे गर्ने प्रतिबद्धता व्यक्त गरेर चाहिँ ऋण लिनुभयो, त्यो चाहिँ आफूले राखेको उद्देश्य नै परिपूर्ति गर्दै अगाडि बढ्न सफल हुनुहोस् भन्ने मैले चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यस पछाडि यति मात्रै होइन, यस पछाडि हामीले हाम्रा युवा युवतीहरूलाई विदेश जान नपरोस्, यहीँ जीविकोपार्जन हुन सकोस्, आत्मनिर्भर हुन सक्नुहोस् भन्ने हिसाबले चाहिँ एउटा बाख्रा उद्यम परियोजना हाम्रो गाउँपालिकाको 4वटा वडामा चाहिँ हामीले सञ्चालन गरेका छौँ र 3 करोडभन्दा बेसी चाहिँ हामीले लगानी गरिरहेको अवस्था छ।
अहिले पनि हजारौं युवा प्रदेशको तातो घाममा समृद्धिको सपना बुनिरहेका छन्, जसका कारण गाउँका खेतबारीमा उम्रिएको बनमारा उखेल्ने कोही छैनन्। कृषिमा आकर्षण बढाउन गाउँपालिकाले स्वदेशमै उद्यम मार्फत स्वरोजगार बन्ने युवालाई प्रदान गरेको निर्ब्याजी कर्जा कार्यक्रम उदाहरणीय छ, जसलाई सफल बनाउन गाउँपालिका, सहकारी र उद्यमी एक मनका साथ अगाडि बढ्नुको विकल्प छैन।